चढेर उडेर जाने जेट पटक पटक हिँडियो। चढेर उडेर जाने जेट पटक पटक हिँडियो। कमाउन रियाल रिङ्गेट पटक पटक हिँडियो। चढेर उडेर जाने जेट पटक पटक हिँडियो। कमाउन रियाल रिङ्गेट पटक पटक हिँडियो। जीवनको सफर उस्तै, क्षितिजको सगर उस्तै। जीवनको सफर उस्तै, क्षितिजको सगर उस्तै। चढेर उडेर जाने जेट पटक पटक हिँडियो। कमाउन रियाल रिङ्गेट पटक पटक हिँडियो। जीवनको सगर उस्तै, क्षितिजको सगर उस्तै। होला ठानी खुसी भेट पटक पटक हिँडियो। कमाउन रियाल रिङ्गेट पटक पटक हिँडियो। पुग्न सकिएन साथी गरिबीको रेखामाथि। पुग्न सकिएन साथी गरिबीको रेखामाथि। पुग्न सकिएन साथी गरिबीको रेखामाथि। खाली खुट्टा खाली पेट पटक पटक हिँडियो। होला ठानी खुसी भेट पटक पटक हिँडियो। पुग्न सकिएन साथी गरिबीको रेखामाथि। पुग्न सकिएन साथी गरिबीको रेखामाथि। खाली खुट्टा खाली पेट पटक पटक हिँडियो। होला ठानी खुसी भेट पटक पटक हिँडियो। हुँदैन मर्न भनेर तनावलाई कम गर्न भनेर। हुँदैन मर्न भनेर तनावलाई कम गर्न भनेर। हुँदैन मर्न भनेर तनावलाई कम गर्न भनेर। पिएर शराब सिगरेट पटक पटक हिँडियो। खाली खुट्टा खाली पेट पटक पटक हिँडियो। हुँदैन मर्न भनेर तनावलाई कम गर्न भनेर। हुँदैन मर्न भनेर तनावलाई कम गर्न भनेर। पिएर शराब सिगरेट पटक पटक हिँडियो। खाली खुट्टा खाली पेट पटक पटक हिँडियो। बुझौँ अरूको मर्म सोची गरौँ धर्म कर्म सोची। बुझौँ अरूको मर्म सोची गरौँ धर्म कर्म सोची। बुझौँ अरूको मर्म सोची गरौँ धर्म कर्म सोची। बाँडेर मिठाई चक्लेट पटक पटक हिँडियो। बुझौँ अरूको मर्म सोची गरौँ धर्म कर्म सोची। बाँडेर मिठाई चक्लेट पटक पटक हिँडियो। धन्यवाद सबैजनालाई धन्यवाद छ।
एकदम मिठो, सबैको स्वाद भिन्न भिन्नै।
झुट्टा आश्वासन देखाएर प्रलोभन देखाएर, झुट्टा आश्वासन देखाएर प्रलोभन देखाएर तिमी हिँड्यौ भोकाको अगाडि भोजन देखाएर। गर्न पनि कतिसम्मको अपमान गर्न सकेको। झुट्टा आश्वासन देखाएर प्रलोभन देखाएर तिमी हिँड्यौ भोकाको अगाडि भोजन देखाएर। गर्न पनि कतिसम्मको अपमान गर्न सकेको। भिखारीलाई एक पैसो नदिएर धन देखाएर। झुट्टा आश्वासन देखाएर प्रलोभन देखाएर। मालिक मलाई तेरो घरको मजेरो रमाइलो लाग्छ। मालिक मलाई तेरो घरको मजेरो रमाइलो लाग्छ। पागल नबना पिंजडाको चरालाई वन देखाएर। भिखारीलाई एक पैसो नदिएर धन देखाएर। अन्तरात्मामा राक्षसी प्रवृत्ति हाबी रहेछ बहुतै। अन्तरात्मामा राक्षसी प्रवृत्ति हाबी रहेछ बहुतै। अन्तरात्मामा राक्षसी प्रवृत्ति हाबी रहेछ बहुतै। के गर्नु बाहिरी कृत्रिम मुहार चन्द्रवदन देखाएर। भिखारीलाई एक पैसो नदिएर धन देखाएर। आँखा छोपिदियो र सियो खोपिरह्यो पैतलामा। आँखा छोपिदियो र सियो खोपिरह्यो पैतलामा। आँखा छोपिदियो र सियो खोपिरह्यो पैतलामा। हृदयघात गराइदियो समीपमा गोमन देखाएर। झुट्टा आश्वासन देखाएर प्रलोभन देखाएर तिमी हिँड्यौ भोकाको अगाडि भोजन देखाएर।
डिल्लीराज के सी। मिति 2053 4 महिना 29 गते, छत्रेश्वरी गाउँपालिका 5 लेखपोखरा सल्यानमा बुबा चूर्णबहादुर खत्री र आमा टीका खत्रीको कोखबाट डिल्लीराज केसीको जन्म भएको हो। लेखपोखरा सल्यान बस्दै आएका केसीले विज्ञान संकायमा आइएससी सम्मको अध्ययन सकेका छन्। साहित्य लेखन, कार्यक्रम सञ्चालन र पुस्तक अध्ययनमा रुचि भएका केसी एक साहित्यकार मात्र नभएर एक कुशल रेडियोकर्मी पनि हुन् भन्दा फरक नपर्ला। केसीसँग विक्रम सम्वत 2072 देखि केही वर्ष रेडियो तहल्का एफएम 91.9 मेगाहर्जमा कार्यक्रम गीती अन्ताक्षरी साथै 2078 देखि केही वर्ष सल्यानमा रहेको रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा काम गरेको अनुभव छ।
नमस्कार अनि स्वागत छ कार्यक्रम लोककोसलीको पर्खाइमा बस्नुभएका सम्पूर्ण लोकपारखी श्रोताहरूमा। प्रविधि संयोजनबाट सावित्रा बस्नेतसँगै म कार्यक्रम प्रस्तोता डिल्लीराज केसीको तर्फबाट। जगदम्बा सिमेन्टद्वारा प्रायोजित कार्यक्रम लोककोसली आउने गर्दछ रेडियो शारदा एफएम 99.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiosharada.org मार्फत प्रत्येक हप्ताको शनिबार र आइतबार बाहेक प्रत्येक दिन दिउँसो 3:15 देखि करिब करिब
मिठा साहित्यिक रचनाहरू सिर्जना गर्ने, कुशल कार्यक्रम सञ्चालन गर्ने केसी रोजगारीको सिलसिलामा 2022मा कतार आइपुगे। केसीका मिठा र भव्य मुक्तकहरू हामीले सुनिरहेकै छौँ। आज तिनै केसीका भव्य गजलहरू हामी सुन्नेछौँ।
पर्खनुहोस्, सफलता अलिक ढिलो हुन्छ। पर्खनुहोस्, सफलता अलिक ढिलो हुन्छ। सुन्तला पाक्नु पहिला त अमिलो हुन्छ। पर्खनुहोस्, सफलता अलिक ढिलो हुन्छ। सुन्तला पाक्नु पहिला त अमिलो हुन्छ। उतार चढाव नआए के मजा जिन्दगीमा, उतार चढाव नआए के मजा जिन्दगीमा। पर्खनुहोस्, सफलता अलिक ढिलो हुन्छ। सुन्तला पाक्नु पहिला त अमिलो हुन्छ। उतार चढाव नआए के मजा जिन्दगीमा, उतार चढाव नआए के मजा जिन्दगीमा। बेसरी खाँदेको गुन्द्रुक स्वादिलो हुन्छ। सुन्तला पाक्नु पहिला त अमिलो हुन्छ। फुल उपहार दिए सुगन्ध रहला हातमा, फुल उपहार दिए सुगन्ध रहला हातमा, फुल उपहार दिए सुगन्ध रहला हातमा। हिलो दिन खोज्यौ भने हिलै हिलो हुन्छ। सुन्तला पाक्नु पहिला त अमिलो हुन्छ। सुती सुती खानेलाई सुखी भन्छौँ हामीले, सुती सुती खानेलाई सुखी भन्छौँ हामीले, सुती सुती खानेलाई सुखी भन्छौँ हामीले। भगीरथ प्रयत्न गर्ने मान्छे फुर्तिलो हुन्छ। तिमी जस्तो छौ त्यही तिम्रो विशेषता हो। तिमी जस्तो छौ त्यही तिम्रो विशेषता हो। तिमी जस्तो छौ त्यही तिम्रो विशेषता हो। मिश्रीलाई नुन मानेर कहाँ नुनिलो हुन्छ। तिमी जस्तो छौ त्यही तिम्रो विशेषता हो। तिमी जस्तो छौ त्यही तिम्रो विशेषता हो। मिश्रीलाई नुन मानेर कहाँ नुनिलो हुन्छ। पर्खनुहोस्, सफलता अलिक ढिलो हुन्छ। सुन्तला पाक्नु पहिला त अमिलो हुन्छ। धन्यवाद। मेरै हातले पिलाउँछु म हजुरलाई भनेर, मेरै हातले पिलाउँछु म हजुरलाई भनेर, ओहो जहर पो दिन खोज्यौ दवाई भनेर। मेरै हातले पिलाउँछु म हजुरलाई भनेर, ओहो जहर पो दिन खोज्यौ दवाई भनेर। मलाई तिम्रो नियतमा शङ्का लागेको छ, मलाई तिम्रो नियतमा शङ्का लागेको छ, मलाई तिम्रो नियतमा शङ्का लागेको छ। आउन त आयो बाँधिदिन्छु टाई भनेर, मेरै हातले पिलाउँछु म हजुरलाई भनेर। हिजो तिमी भनेर सम्बोधन गर्ने मान्छेले, हिजो तिमी भनेर सम्बोधन गर्ने मान्छेले, हिजो तिमी भनेर सम्बोधन गर्ने मान्छेले आज अपमान गर्न खोज्यौ तपाईँ भनेर। आउन त आयो बाँधिदिन्छु टाई भनेर। उसैले आन्दोलनकारीको अभियोग लगायो, लेख्दै उसैले आन्दोलनकारीको अभियोग लगायो, उसैले आन्दोलनकारीको अभियोग लगायो। आवाज उठाएको हो जसको होस् रिहाई भनेर।
आज अपमान गर्न खोज्यौ तपाईँ भनेर। आफ्नो इमान्दारिताको धर्म कसरी भुल्नु, आफ्नो इमान्दारिताको धर्म कसरी भुल्नु, आफ्नो इमान्दारिताको धर्म कसरी भुल्नु। प्रतिद्वन्द्वीलाई पनि भनिदिए बधाई भनेर, मेरै हातले पिलाउँछु म हजुरलाई भनेर। जहरको जेठ आफ्नो इमान्दारिताको धर्म कसरी भुल्नु, आफ्नो इमान्दारिताको धर्म